पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस जगतकै सम्पूर्ण अगुवाहरूलाई मेरो एकमुष्टमा नम्र नमस्कार गर्न चाहे। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ईश्वरका सन्तानहरूलाई पनि मेरो नम्र नमस्कार। मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै हजुरआमाले। मैले ईश्वर चिनेको चाहिँ मेरो मामुको कारणले हो। मामुलाई चाहिँ ढाडको समस्याले सताइरहेको थियो अनि त्यही बेलामा कहीँबाट उपचार नभएको बेलामा मेरो हजुरआमाले चाहिँ यस्तो यस्तो छ भनेर भन्नुभएको थियो। त्यति बेलै सुनेको थिएँ मैले सुसमाचार। अनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसपछि मामुको समस्याहरू बिस्तारै यहाँ आएपछि निको हुँदै गएको देखेपछि मलाई पनि विश्वास लाग्न थाल्यो। ममा पनि धेरै धेरै समस्याहरू थियो, मेरो परिवारमा एकदमै धेरै समस्याहरू थियो। मामुको समस्यासँगै मेरो परिवारको सम्पूर्ण समस्याहरू बिस्तारै हराउँदै गयो। त्यसपछि मलाई पनि के रहेछ कस्तो रहेछ भनेर जस्तो हुन थाल्यो। त्यसपछि म यहाँ आएर जुट्न थालेँ, सुन्दै गएँ अनि सबै कुरा बुझ्दै गएँ। त्यसपछि ममा भएका समस्याहरू पनि बिस्तारै बिस्तारै हराउँदै गयो। मलाई चाहिँ म क्लास 1मै हुँदाखेरि पाइल्सको समस्या थियो। त्यो चाहिँ अब सम्पूर्ण त्यो आयुर्वेदिकदेखि लिएर गएर हस्पिटल सम्पूर्ण ठाउँमा जचाइसक्दाखेरि पनि उपचार गर्दा पनि ठिक भएको थिएन। अनि अब 10मा पढ्थेँ मैले ईश्वर चिन्दाखेरि चाहिँ। अनि एसई सकेपछि चाहिँ अपरेसन गर्ने भनेर रेडी भएर बसेका थियौँ। अनि बिचमा 10 पढ्दा पढ्दै यहाँ ईश्वरलाई चिन्न पाएँ अनि यहाँ आउन पाएँ। अनि त्यसले गर्दाखेरि एसई सकेपछि मेरो अपरेसन पनि गर्न परेन। अनि अहिले मेरो पाइल्सको समस्या कति पनि छैन, पुरै निको भइसक्यो। अनि त्यससँगै मेरो सानैदेखि एलर्जीको समस्या थियो। कानबाट एलर्जी सुरु हुने अनि जिउभरि घाउ हुने, पुरै चिलाउने पोल्ने त्यस्तो समस्या थियो। पुरै आफ्नो तन्ना तकिया त्यो टावल स्याम्पूहरू सबै पर्सनल हुनुपर्ने, जहाँ गए पनि छुट्टै आफ्नो बोकेर लिएर जानुपर्ने, फेरि त्यो अरूलाई सर्ने पनि थियो। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो भइरहेको थियो। अनि अहिले त्यो समस्या पनि कति पनि छैन। अहिले जहाँ गए र जे गरे पनि सबै कमन टावलहरू युज गरे पनि घरमा सबैले एउटै युज गर्नुहुन्छ, केही कसैलाई सर्दैन। त्यो समस्या मलाई पनि छैन। अनि मलाई एकदमै हेमोग्लोबिन कम हुने गर्थ्यो, प्रेसर लो हुने गर्थ्यो। अनि म 9-10मा पढ्दाखेरि पढाइको प्रेसर पनि एकदमै धेरै हुने, अनि त्यसले गर्दाखेरि फेन्ट भइरहने, क्लासमा क्लास अटेन्ड गर्नै नपाउने, त्यस्तो एकदमै इरेगुलर हुने हुन्थ्यो। अनि अहिले मलाई प्रेसर लो पनि छैन, हेमोग्लोबिनको समस्या पनि छैन, सम्पूर्ण समस्याहरू मसीमा हट भइसक्यो। त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि मेरो आँखाको समस्या पनि थियो। मैले चाहिँ 8 क्लासमा हुँदादेखि त्यस्तो धेरै पावर त थिएन, -0.25देखि चस्मा लाउन थालेको। 9-10को स्टार्टिङमा त्यति थोरै समयमा नै एकदमै धेरै पावर बढेर -4सम्म झन्डै झन्डै पुगिसकेको थियो। अनि यही ऱ्यापिडली यस्तै नै बढ्दै गयो भने चाहिँ एकदमै धेरै समस्या हुन्छ, आँखाको एकदम रिस्की छ भनेर भन्नुभएको थियो। अनि ईश्वरलाई चिनेदेखि मेरो पावर अलिकति पनि काहीँ केही बढेको पनि छैन, चस्मामा पावर थप्नु परेको पनि छैन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यो भइरहेको पावर पनि पिताले हटाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्छु म। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि सम्पूर्ण समस्याहरू हराइसकेपछि पनि बिचमा मलाई ईश्वर चिनिसकेपछि पनि समस्या आएको थियो, नआएको होइन। तर मेरो यो हातमा एउटा कुकुर बिरालोबाट सर्ने एकदमै ठुलो घाउ आएको थियो। अनि त्यो चाहिँ पहिला हातमा अनि यस्तो यस्तो पिठ्यु के भन्छ त्यसमा आएको थियो। अनि त्यो चाहिँ बिस्तारै चिलाउने पोल्ने हुन थाल्यो। त्यसपछि ठुलो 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 हुँदै गयो अनि अलि धेरै नै एरियाहरू कभर गर्न थाल्यो। अनि त्यसले अलि हेर्दै डर लाग्दो, अनि त्यसपछि त्यो अलिक घिनलाग्दो दुख्ने पोल्ने हुन थाल्यो। अनि त्यो धेरै नै भइसकेको थियो। मेरो 11को बोर्डको बेलामा आएको थियो त्यो समस्या चाहिँ। अनि इक्जाम दिन ओर्न साथीहरू पनि के भएको यो भनेर त्यो टाढा टाढा हुने त्यस्तो थियो। अनि त्यो समस्या पनि मैले केही औषधि नगरिकन नै पिताले नै ठिक बनाइदिनु भयो। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु। समय लागेको थियो त्यसैले अनि के भएको हो यो जचाउन पनि जाँदिनँ यताउता भन्न थालिसकेको थियो बाबाले घरमा। अनि हस्पिटल गएर के चाहिँ रहेछ, भएको चाहिँ के रहेछ त भनेर भन्दाखेरि अनि डक्टरले यत्रो 2 महिना 3 महिनासम्म पनि यस्तो कुकुर बिरालोलाई आउने जुन चाहिँ मान्छेलाई नआउनु पर्ने घाउ आएको थियो, त्यो तपाईँको स्किनबाट पनि हड्डीसम्म पुगेको भए चाहिँ हामीले उपचार गर्न सक्दैनौँ त्यो चाहिँ भनेर डक्टर डराएर टाढैबाट हेर्नुभएको थियो। अनि तपाईँ यस्तो काठमाडौँ जस्तो ठाउँमा बसेर पनि तपाईँ उपचार गर्न नआउने कस्तो मूर्ख मान्छे गाली गर्नुभएको थियो। अनि यो चाहिँ एकदमै सिभियर हुनसक्छ, त्यसैले अब तपाईँले एकदम ढिला आउनुभयो भनिसक्नु भएको थियो। पछि त्यहाँबाट फर्केर राजु सरसँग चङ्गाइ गर्न गएँ म। अनि चङ्गाइ गरेर सफा गरिदिनु भएको थियो त्यो घाउको त्यो खटिराहरू, त्यो खाटो बसेकोहरू सबै निकालिदिनु भयो। त्यसपछि भित्रबाट आफै मासु पलाउँदै आयो अनि घाउ अहिले कतै पनि छैन, दाग पनि छैन, के पनि छैन। करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाईहरू यति नै हो। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा त मानिसको अगाडि मूर्ख भयो भने परमेश्वरको अगाडि सज्जन बनाएर उहाँलाई एकदमै उद्धार गरिसक्नु भएको छ। उहाँलाई मात्रै होइन, हामी सम्पूर्णलाई होइन, त परमेश्वर परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज हाम्रो यस मैपी शाखामा हाम्रा अग्रज पाहुनाज्यूहरू पाल्नु भएको छ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय लिडरज्यू म्यामज्यूहरू हुनुहुन्छ होइन। त्यसै गरी न्यु रोड शाखाबाट सरज्यू हुनुहुन्छ। उहाँलाई यस मैपी शाखा स्वागत तथा सम्मान गर्न चाहन्छु। शिर झुकाएर नमस्कार गर्न चाहन्छु उहाँहरूलाई। सम्पूर्ण जति पनि स्टेजमा आसीन हुनुहुन्छ उहाँहरूलाई एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। हाम्रो सच्चाइ केन्द्र नेपाल का केन्द्रका लिडरज्यूहरू हुनुहुन्छ, आज यस स्थानमा पाल्नु भएको छैन। त परमेश्वर पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाईलाई नै जोड्न चाहन्छौँ। गवाई ध्यान दिएर सुन्नुपर्छ हामीले, यो नै हो हाम्रो लागि दबाई। त्यसैले एकदम मनलाई खोलेर एकदमै हरेक चिजलाई बिर्सेर परमेश्वरलाई सम्झेर आउनुभएको छ। 3 घन्टाको टाइम एकदमै मजाले एकदमै मन खोलेर दिनुहोला। मोबाइलहरू साइलेन्टमा राखेर एकदमै परमेश्वरमै लिङ्क हुनुहोला। त यो गवाई सुन्दा सुन्दै हजुरले परमेश्वरले काम गरिसक्नु भएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वप्रथम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरुमस येशूको नाउँमा। त पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सरलाई म यहीँदेखि शिर झुकाई नम्र नमन भन्न चाहन्छु र त्यहाँदेखि सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रै कफन हाइटमा सन्तोषी म्याम र रविन्द्र सर र उहाँको समस्त परिवारलाई पनि म शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र त्यहाँदेखि सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रै मैपी एरियामा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am लाई पनि म शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र यहाँ हुनुहुने दायाँ बायाँ बस्नुहुने म्यामहरूलाई र ईश्वरप्रति पवित्र जनहरूलाई म आकृति चौधरी को तर्फबाट शिर झुकाई नम्र नमन भन्न चाहन्छु। मैले सच्चाइ चिनेको मेरै कारण यो हो। मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नो ठुलो ममले। उहाँ जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। म संसारिक हुँदाखेरि धेरै दुःख कष्ट दलदलमा थिएँ र जुन दिनदेखि मैले यो सच्चाइ केन्द्रमा आफ्नो पाइला टेकेँ त्यो दिनदेखि मेरो यो सब दुःख कष्ट गुरुमस येशूको नाममा हट भयो। त्यसमा परमात्मा परमेश्वरलाई म क्रोध क्रोध धन्यवाद गर्छु गुरुमस येशूको नाममा। त म सांसारिक हुँदाखेरि मेरो मेन्स्ट्रुएसनको प्रब्लम थियो। मेन्स्ट्रुएसन हुँदाखेरि म केही पनि गर्न सक्दैन थिएँ, पेट दुखेर मर्नै आँटिसकेको हुन्थेँ। स्कुल जाँदा स्कुलमा पनि राम्रोसँग पढ्न नसक्ने, घरमा बस्दा घरमा पनि राम्रोसँग नबस्न सक्ने। मेन्स्ट्रुएसन हुँदाखेरि मलाई कतिखेर मरेर नि हुन्थ्यो, यस्तो के भएको हो। अनि मैले त हामीदेखि लिएर डक्टरसम्म गएको थिएँ, सम्पूर्णले भन्थ्यो यो नेचुरल प्रब्लम हो, यो त सबै महिलालाई भइरहेको हुन्छ। तर जुन दिनदेखि मैले परमेश्वर पितामा छोडेँ यो मेन्स्ट्रुएसन हुँदाखेरि यो पेट दुख्ने गुरुमस येशूमा हट भयो। त्यसमा पनि परमात्मा परमेश्वरलाई क्रोध क्रोध धन्यवाद गर्छु गुरुमस येशूको नाममा। त मेरो अस्तिको गवाई हो। म भर्खर एसएससी पास भएपछि मैले औत्थानिक साइन्समा फर्म भरेको थिएँ। अनि त्यो कोटामा फर्म भर्दाखेरि मेरो नाम त निक्लेको थियो, तर धेरै लास्टमा नाम निक्लेको थियो। त्यहाँको प्रिन्सिपल सरहरूले पनि भनिदिएको थियो कि नानी तिमी आश नगरे हुन्छ, तिम्रो नाम निक्लिँदैन, नाम निक्ले नि तिम्रो एडमिसन हुँदैन, तिमी धेरै लास्टमा परेको छौ भनेर। त तर मैले त्यसमा आत्तिएन, मैले परमात्मा परमेश्वरसँग माग्दै गएँ, हक छुट्याएर त्यो प्रार्थनाद्वारा नै परमेश्वर पिताले मेरो एडमिसन गराइदिनु भयो। त्यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र मेरो अर्को गवाई भन्नु पर्दाखेरि म सांसारिकमै हुँदाखेरि मेरो खुट्टाको मासु फर्किन्थ्यो। खुट्टाको मासु फर्किँदाखेरि म धेरै रुई कराई गर्थेँ, ममलाई बोलाउँथेँ उता अर्को कोठाबाट ममले फेरि आएर खुट्टाहरू छोइदिन्थ्यो अनि निको हुन्थ्यो। तर फेरि एकछिनमै फेरि मासु फर्किन्थ्यो। र त्यो दिनदेखि जुन दिनदेखि मैले परमात्मा परमेश्वरमा जुटेँ त्यो दिनदेखि त्यो मेरो खुट्टाको रोग पनि हट भयो। त्यसमा परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त नाम त निक्लिन निक्ल्यो, एडमिसन पनि भयो, तर म कुलेश्वरमा बस्ने थिएँ अनि कुलेश्वरबाट तिलगङ्गा धेरै टाढा थियो। त मैले परमात्मा परमेश्वरसँग त्यही नजिकमै कोठा भेटाइदिनुहोस्, कोठा खोज्न जान्थेँ तर कोठा पाउँदैन थियो, कहीँ पनि पाउँदैन थियो। र मैले कोठाको बारेमा पनि परमात्मा परमेश्वरसँग मागेँ र त्यो जुन दिन मागेँ त्यही दिनको भोलिपल्ट म सच्चाइ शनिबारकै दिनमा परमात्मा परमेश्वरले कोठा बिताइदिनु भयो। त्यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाई भन्नुपर्दा यति नै हो। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। हस्त धन्यवाद।
त्यस्तै गरी सम्पूर्ण परमपिता परमेश्वरलाई सर्वप्रथम के अरे गुरु मेसेजको नाममा धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सरको परिवारलाई पनि म मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। त्यस्तै गरी कपन हाइटमा बस्नु के अरे सच्चाइ केन्द्र खोल्नुहुने के अरे सन्तोषी म्यामको परिवारलाई पनि म नम्र नमस्कार। त्यस्तै गरेर यहाँ मैपी शाखामा हामी सबैको उद्धार गर्नको लागि भनेर यहाँ सच्चाइ खोल्नुहुने Hema ma'am, Raju sir, Raju Adhikari sir र कल्पना म्यामलाई पनि मेरो तर्फबाट नम्र नमस्कार भन्दछु। त्यस्तै गरेर यहाँ के अरे यहाँ लिडरजनहरूलाई अनि वाद्यवादनलाई यहाँ मेरा ईश्वरको सन्तानहरूलाई पनि म नम्र नमस्कार भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने मेरो घरपेटी आमा र मिरा दिदी हुनुहुन्छ, उहाँलाई पनि आँटेको काम र रोग व्याधबाट मुक्त होस् भन्न चाहन्छु म। र त्यस्तै गरेर यहाँ अनि ईश्वरको सन्तान यहाँ म विश्व हुन्छु भनेर आउनुहुनेलाई पनि मेरो नमस्कार छ। मेरो त्यस्तै पहिला यहाँ आउनुभन्दा पहिला धेरै रोगबाट ईश्वर चिने आफ्नै कारणले मलाई कुनै कुरो गल्ती हुँदा क्षमा दिनुहोस् है ईश्वर। मलाई ग्रहण चङ्गाइ गराउनु हुने राजु अधिकारी सर र ग्रहण गराउनु हुने राजु अधिकारी सर, चङ्गाइ गराउनु हुने चाहिँ टेक सरलाई पनि उहाँलाई नम्र नमस्कार र आँटेको काम सबै पुरा होस् भन्न चाहन्छु। त्यस्तै पहिला मेरो ईश्वर चिनेको म आफ्नै कारणले पहिला म रोगबाट पनि त्यत्तिकै चिन्तित, घरबाट पनि त्यत्तिकै, अनि रोग भन्नुपर्दा आँखाको समस्या थियो, आँखाको समस्या, ग्यास्ट्रिक, खानै नहुने, केही खानै नहुने थियो। त्यस्तै गरी घरमा पनि सम्झँदा पनि कस्तो काहारी लागेर आउँछ पहिलाको जिन्दगी सम्झेर। घरमा चामल नहुने, घरपेटीको भाडा तिरेर 50,000 पुगेको, अनि खानको लागि ग्यास नहुने, श्रीमान बटारे, श्रीमान जहिले पनि झगडा गरेर एकातिर गएको छ। अनि के अरे त्यसै अवस्थामा घरपेटी आमाले फलाना ठाउँमा जाऊ भनेर यहाँ सुनचार समाचार सुनाउनु भयो। त्यसको लागि पनि हजुर घरपेटी आमालाई म नम्र नमस्कार गर्न चाहन्छु। पहिला त्यस्तो थियो मेरो हालत, के अरे रोगबाट पनि त्यत्तिकै, के अरे घरको खाद्यान्नबाट पनि त्यत्तिकै, चामल नहुने, पकाउनलाई चामल नहुने, चामल ल्याइहाले पनि धेरै धेरै रिक्वेस्ट गर्नुपर्ने, श्रीमानलाई रिक्वेस्ट गर्नुपर्ने, रिक्वेस्ट गरेर मात्रै आइपुग्ने। अहिले चाहिँ त्यस्तो छैन। अनि घर भाडा तिरेर पनि त्यत्रै 50,000 रुपियाँ लाग्ने अहिले त छैन। ईश्वरले मलाई एउटा सानो झुप्रो भने पनि आफ्नै घर बनाइदिनु भएको छ। र ईश्वरले त्यस्ता रोगहरूबाट, त्यस्ता ग्यास्ट्रिक, आँखा दुख्ने, खानै नहुने समस्याबाट पनि मुक्त गराउनु भएको छ। त्यस्तै गरेर हालत त नल्याउने होइन रहेछ, हजुरहरूलाई पनि ल्याउँछ है। अस्तिको 1 गतेको 2 गतेको घटना हो यो, 2 गतेको घटना हो। श्रीमानलाई यस्तो हालतमा पुर्यायो कि मर्छु भन्ने, अब सम्पूर्ण सामान सुम्पियो मेरो हातमा। तर म त डराएको थिएन, ईश्वरमा थिएँ, डराएको थिएन। अरू मान्छे इष्टमित्रले रुनी कराउने गरे, ईश्वर नचिन्नेहरूले आफन्तहरूले पनि त्यस्तै गरे, डराए। तर म डराएको थिइनँ, विश्व भइहाल्छ नि भन्थ्यो श्रीमानले, म मर्छु, अब म मर्छु, तिमीलाई फलान फलान ठाउँमा यो छ, फलान फलान ठाउँमा मेरो ऋण छैन, फलान फलान यो छ भने सुम्पिसके मान्छे पनि यहाँ बुधबारको दिन आएको थिएँ म, कति असोजको कति कति यहाँ बुधबारको दिन यहाँ मातापिता, मेरो मातापिता राजोतके साधु हेमा म्यामहरूलाई मैले दर्शन गरेँ। 15 दिनसम्म म नसुतेको मान्छे, बच्चा स्कुल पुर्याउनु पर्ने, ल्याउनु पर्ने, एक दिनको निन्द्राले 7 दिन पिर्छ भन्छ, तर मलाई रातभरि बुढालाई घुटु घुटु पानी एक एक मिनटमा पानी लाग्यो भने खुवाउन पर्ने त्यस्तो अवस्था हुँदा पनि मलाई दरिलो आत्मा दिनुहुनेछलाई करोड करोड धन्यवाद भन्दछु म गुरु मसीह येशूको नाउँमा। ईश्वर मलाई सधैँभरि यसै दरिलो आत्मा दिनुहोस् है, म डराइनँ, म कति पनि आत्तिनँ। जुन दिन यहाँ बुधबार आएँ, बुधबारको दिन चाहिँ मैले ईश्वरसँग मागेँ, ईश्वर मेरो समस्याको समाधान होस् है भनेर यहाँ प्रार्थना, पहिलो प्रार्थना भन्दा गर्न भ्याइनँ, बाबु लिन जान पर्ने त्यस्तो गरेर गएँ। त्यो दिनबाट चाहिँ 15 दिनको दिन, 15-18 दिनै भनौँ, 18 दिनको दिन चाहिँ त्यो दिन चाहिँ राति राम्रोसँग सुतेँ। श्रीमानलाई पनि त्यस्तो मर्ने अवस्थामा पुर्याएर पनि यस्तो लाग्थ्यो कि मनमा मरेको मान्छे त जीवित हुन्छ भने मेरो श्रीमान त जिउँदै हुनुहुन्छ, उहाँले भनेर के भयो त, यो दुष्टको ऊ हो भनेर मनमा लिएँ। त्यो दिनबाट विश्व भएर अहिले श्रीमान काममा लाग्नु भए, उहाँहरू पनि सुध्रिनु भए, राम्रो हुनु भए, भनेको सामान आइपुग्छ, दुःख केही छैन। ईश्वरलाई सदा सर्वदा मेरो मन दिइरहनु पाओस्, दिइरहनु पाओस् सदा सदा। हजुरहरूको गवाईले मलाई दबाई होस्, मेरो गवाईले हजुरहरूलाई दबाई होस्। यही त।
सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाईमा एकदमै ध्यान दिनुहोला, पछाडि अलिअलि हल्ला भएको जस्तो देखिरहेको छैन। हाम्रो यसै शाखाको अगुवाज्यू हेमा म्यामज्यू यस समयमा उपस्थित हुनुभएको छ। यस समयमा उहाँलाई एकदमै सम्मान गरौँ अनि ताली बजाएर होइन। र परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाईलाई एकदमै ध्यान दिएर सुनिदिनु होला।
हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थिए है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थिए है ज्योतिमा ल्याउनुभयो। सर्वप्रथम धन्यवाद ए ईश्वर तपाईँलाई, सर्वप्रथम धन्यवाद ए ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। सर्वप्रथम परमेश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। 54 राष्ट्रमा सच्चाइ चलाउनु हुने परमेश्वरको सन्तानलाई म यहीँबाट शिर नमस्कार भन्न चाहन्छु। र यसै गरी पोखराको सर म्याम र कपन हाइटको सर म्यामलाई म एक मुष्टमा नमस्कार भन्न चाहन्छु। र यसै गरी आफ्नो त उद्धार भयो र अरूको पनि उद्धार होस् भनेर सच्चाइका बिउ ल्याउनु हुने राजु श्रेष्ठ सर, राजु अधिकारी सर र हेमन म्याम र कल्पना म्यामलाई म शिर र नमस्कार भन्न चाहन्छु। र यसै गरी मैले सच्चाइ चिने म आफ्नै घर परिवारको कारणले हो, मलाई गरम चङ्गाइ गरिदिनु भयो टेक सरले र चङ्गाइ गरिदिनु भयो बबिता म्यामले। उहाँहरू जुन अवस्थामा भए पनि म शिर निराएर नमस्कार भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो कमला छेत्रीले, उहाँलाई पनि म परमेश्वरको भरिपूर्ण आशिष छ भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ यहाँ दायाँ बायाँ लिडर र बिग्रेको भजनलाई सचाएर र मिलाई मिलाई बजाउनु हुने सर म्याम र लिडरहरूलाई म शिर निराएर नमस्कार भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ।